सबैजनालाई नमस्कार। हाम्रो share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 अनुसार धितोपत्र बाँडफाँड गर्दा आवेदन दिएका सबै आवेदकहरूलाई 10-10 किताका दरले बाँडफाँड गर्नुपर्ने व्यवस्था उल्लेख छ। साथै सबै आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गरिसकेपछि बाँकी रहेमा पुनः बाँकी रहेको निष्कासित धितोपत्र 20 वा सोभन्दा बढी किता अप्लाई गर्ने आवेदकहरूलाई चाहिँ पुनः 10-10 किताका दरले बाँडफाँड गर्नुपर्ने व्यवस्था उक्त निर्देशिकामा उल्लेखित छ। नेपाल धितोपत्र बोर्डको आईपियो बाँडफाँडमा हाल प्रयोग हुँदै आइरहेको उक्त 10 कित्ते नीति निकै नै विवादित अवस्थामा छ। यति बेला नेपाली सेयर बजारमा उक्त 10 कित्ते नीतिलाई हटाउने कि राख्ने भन्ने विषयमा सेयर बजारका लगानीकर्ता नै दुई पक्षमा विभाजित भएको देखिन्छ। सोसियल मिडिया तथा आम सञ्चार माध्यममा पनि निकै नै चर्चामा रहेको उक्त 10 कित्ते नीति खास गरी केही ठुला लगानीकर्ताहरू चाहिँ यो व्यवस्था हटाउनु पर्ने पक्षमा देखिएको जस्तो देखिन्छ भने साना लगानीकर्ताहरू चाहिँ उक्त 10 कित्ते नीतिलाई यथावत राख्नुपर्नेमा चाहिँ जोड दिइरहेको जस्तो पनि देखिन्छ। साथीहरू, हाल प्रयोग भइरहेको उक्त 10 कित्ते नीति ठिक वा परिमार्जित गरी 50 कित्ते नीति बनाउँदा ठिक भन्ने विषयमा चाहिँ जुन चाहिँ अहिले सेयर बजारमा चाहिँ जुन लगानीकर्ताहरू दुई पक्षमा विभाजित भएको जस्तो र अनि सोसियल मिडियामा पनि एकदमै चर्चामा रहेको जस्तो देखिन्छ, यो विषयमा चाहिँ आजको भिडियो अन्तर्गत थोरै कुराकानीहरू चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। हजुरहरूलाई चाहिँ यी दुई मध्ये 10 कित्ते नीति अर्थात् 50 कित्ते नीति कुन नीति चाहिँ ठिक लाग्छ, आफ्नो राय चाहिँ कमेन्ट गरी बताउनुहोला। साथीहरू, नेपाल धितोपत्र बोर्डको आईपियो बाँडफाँडमा हाल जुन प्रयोग हुँदै आइरहेको 10 कित्ते नीति छ, साना साना लगानीकर्ताका लागि चाहिँ निकै नै प्रभावकारी र सेयर बजारमा लगानी गर्न इच्छुक जुन साना लगानीकर्ता तथा सबैको हातमा चाहिँ 1000 रुपियाँ भयो भने पनि सेयरको चाहिँ सजिलैसँग चाहिँ पहुँच हुन सक्ने देखिन्छ। साथै नेपाली सेयर बजारमा हाल 34 लाखभन्दा बढी चाहिँ डिमाट एकाउन्ट खोल्ने लगानीकर्ताको सङ्ख्या बढ्नुको मुख्य आकर्षण नै यो 10 कित्ते नीतिका कारणले हो जस्तो पनि देखिन्छ। त्यस्तै विगत जुन केही वर्ष अघिदेखि ल्याइएको जुन यो 10 कित्ते नीति छ, यसलाई हटाउँदा चाहिँ बजार सीमित व्यक्तिको हातमा पो जान्छ कि भन्ने विषयमा पनि शङ्का उपशङ्का पनि एकातिर छ भने अर्कोतिर न्यून आय स्रोत भएकाहरूले पनि यतिन्जेल हजारमा 10 कित्ताका लागि चाहिँ आईपियो अप्लाई गर्न सक्थे भने यदि यो नीति परिमार्जित भएर 50 कित्ते नीतिमा कायम भयो भने 5000 रुपियाँ अनिवार्य हुनुपर्छ 50 कित्ता खरिद गर्नका लागि हरेक साना लगानीकर्तासँग। त्यसकारण यदि कुनै कमजोरी भएमा नियमन गर्न सकिन्छ, तर एकाएक 10 कित्ते नीतिलाई हटाउनु त्यति उपयुक्त देखिँदैन भनेर पनि भनिरहेका छन् केही जानकार तथा साना लगानीकर्ताहरूले। भने अर्कोतिर चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको पुँजी बजार फोरमले भने 10 कित्ते नीति हटाउनु पर्ने मागसहित चाहिँ बोर्ड अध्यक्षलाई ज्ञापन पत्र पनि बुझाइसकेको छ। अनि बोर्डका अनुसार चाहिँ उक्त 10 कित्ते नीतिले सेयर बजारमा लगानीकर्ताको उल्लेख्य सहभागिता भए तापनि एक व्यक्तिले चाहिँ धेरै व्यक्तिको नाममा खाता खोलेर सेयर भर्ने गरेको एकदमै विकृति बढेको, सेयर बजारको प्राथमिक बजारमा अहिले पनि गोला प्रथा विधिबाट हरेक आवेदकलाई 10 कित्ता मात्रै पर्ने गरेको, आवेदकहरू धेरै भएका कारणले थोरै मात्र आईपियो प्राप्त गर्ने गरेका कारणले गर्दाखेरि त्यसमा पनि 10 कित्ता आईपियो परेर त्यति धेरै आम्दानी चाहिँ नहुने, बरु यसलाई चाहिँ 50 कित्ता बनायो भने आईपियो पर्नेलाई पनि एकदमै राम्रो हुन्छ, राम्रो आम्दानी गर्न सकिन्छ भन्ने कारणले गर्दाखेरि 10 कित्ते नीतिका विषयमा चाहिँ पुनरावलोकन भइरहेको कारणले गर्दाखेरि हाल यस विषयमा थप गृहकार्य भइरहेको भए तापनि कहिलेदेखि हट्छ वा हट्दैन भनेर मिति चाहिँ तोकिएको छैन। तर आन्तरिक बहस तथा सोसियल मिडियामा निकै नै चर्चामा रहेको विषय भएका कारणले गर्दाखेरि मैले हजुरहरूलाई चाहिँ आजको यस भिडियो मार्फत चाहिँ जानकारी गराउन खोजेको हुँ। साथीहरू, हजुरहरूको विचारमा चाहिँ विद्यमान 10 कित्ते नीतिलाई यथावत राख्दाखेरि उपयुक्त होला अथवा 10 कित्ते नीतिलाई चाहिँ परिमार्जित गरी 50 कित्ते नीति कायम गर्दा बेटर होला, कृपया आफ्नो राय कमेन्ट गरी बताउनुहोला। साथै आजको यो छोटो तथा महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।